सम्पूर्ण लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका प्रशिक्षार्थीहरूका लागि आजको नयाँ कन्टेन्टमा स्वागत छ। आज चाहिँ हामी यातायात र यो रेल सेवा सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान खण्डको जानकारी सेयरिङ गर्न गइरहेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, ढिला नगरौँ। Now let's start the video. स्क्रिनमा देख्न सक्नुहुन्छ यातायात। यातायात नेपालमा सार्वजनिक यातायातको सुरुवात चाहिँ विक्रम सम्वत 1996बाट भएको थियो। नेपालमा सार्वजनिक यातायातको सुरुवात विक्रम सम्वत 1996बाट भएको थियो। र हामीले यहाँनिर सडक यातायात र राजमार्गहरूलाई हेर्छौँ। एक नम्बरमा देख्न सक्नुहुन्छ त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्ग चाहिँ काठमाडौँ वीरगञ्जलाई जोड्ने राजमार्ग हो। यसको लम्बाइ 189 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। नेपालमा सबैभन्दा पहिले कालोपत्रे गरिएको राजमार्ग हो यो। बाई रोडको नामले पनि चिनिन्छ। भारतको सहयोगमा चाहिँ निर्माण गरिएको हो। त्यसै गरी अर्को दुई नम्बरमा देख्न सक्नुहुन्छ महेन्द्र राजमार्ग। महेन्द्र राजमार्गमा राजा महेन्द्रले विक्रम सम्वत 2019मा चाहिँ राजा महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 2 गते नवलपरासी जिल्लाको गैडाकोटबाट चाँदीको कैँचीले खनेर राजमार्गको उद्घाटन गरेका थिए। र यो राजमार्गको लम्बाइ चाहिँ 1027.67 किलोमिटर रहेको छ। 22वटा जिल्लाले छुन्छ यसले। त्यसै गरी 22वटा जिल्लाले छुन्छ यसले। अनि महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू चाहिँ मकवानपुर र अर्घखाँची, मकवानपुर र अर्घखाँची दुईवटा रहेका छन्, मकवानपुर र अर्घखाँची। त्यसरी यसले नछुने जिल्ला, यसले नछुने तराईको जिल्ला चाहिँ पर्सा हो। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ सबैभन्दा बढी भाग यसको चाहिँ बाँके जिल्लामा छ, 83.02 किलोमिटर। सबैभन्दा कम भाग अर्घाखाँची जिल्लामा छ, 4.12 किलोमिटर। त्यसै गरी महेन्द्र राजमार्ग निर्माणमा सहयोग गर्ने राष्ट्र अथवा संस्थाहरू हामीले यहाँनिर हेर्छौँ। महेन्द्र राजमार्ग निर्माणमा सहयोग गर्ने राष्ट्रहरू अथवा संस्थाहरूमा हेर्दाखेरि मेची ढल्केबरसम्मको निर्माणमा चाहिँ भारतले सहयोग गर्यो। त्यसै गरी ढल्केबरदेखि पथुलियासम्म रुसले, हेटौँडा नारायणगढसम्म एसियाली विकास बैङ्क, नारायणगढ बुटोल बेलायतले, बुटोल बनबासासम्म, बुटोल बनबासा जोड्ने भारतले। यसरी यहाँनिर भारत, बेलायत, रुस, त्यसै गरी एसियाली विकास बैङ्क मिलेर ठाउँ ठाउँमा चाहिँ यो महेन्द्र राजमार्ग निर्माणमा सहयोग गरेका छन्। त्यसै गरी 3 नम्बरमा देख्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्गको लम्बाइ चाहिँ 1879 किलोमिटर रहेको छ। पाँच थरको चियो भन्ज्याङ र बैतडीको झुलाघाट जोड्ने मध्य यो चाहिँ लोकमार्ग रहेको छ। त्यसै गरी 26 जिल्लालाई छुन्छ यसले। सबैभन्दा बढी भाग बागलुङमा छ यसको भने सबैभन्दा कम भाग चाहिँ ओखलढुङ्गामा छ। त्यसै गरी 4 नम्बरमा देख्न सक्नुहुन्छ Kathmandu Nijgadh fast track. Kathmandu Nijgadh fast ट्र्याकको लम्बाइ 76 किलोमिटर छ। यसको लागि यति नै छ अहिलेसम्म यो डाटा। यो चाहिँ अब यो बाहेक अरू खासै यसमा चाहिँ आवश्यक छैन। त्यसरी 5 नम्बर बीपी राजमार्ग, यसको लम्बाइ चाहिँ 158 किलोमिटर रहेको छ। धुलीखेल सिन्धुली बर्दिवास जोड्ने राजमार्ग हो यो, जापानको सहयोगबाट निर्माण गरेको हो। त्यसै गरी 6 नम्बर अरनिको राजमार्ग, यसको लम्बाइ 113 किलोमिटर रहेको छ। अरनिको राजमार्गको लम्बाइ 113 किलोमिटर रहेको छ। काठमाडौँ कोदारी जोड्ने राजमार्ग हो। यो चाहिँ चिनको सहयोगमा निर्माण गरेको हो। र यहाँनिर काठमाडौँ कोदारी लेखेको छ, कहीँ चाहिँ जिल्ला लेखेको हुन्छ, कहीँ चाहिँ ठाउँको नाम लेखेको हुन्छ। त्यहाँनिर ठाउँको नाम दियो भने पनि काठमाडौँभित्रकै दिन्छ, यसमा चाहिँ नझुकिनु होला। त्यसै गरी यहाँनिर किलोमिटर दिँदाखेरि कहिलेकाहीँ 160 दिएर हल्का 1-2 किलोमिटर तलमाथि पारेको हुन्छ, किनभने यो राजमार्ग भनेको यसमा चाहिँ थपिने र हल्का चाहिँ यसमा चाहिँ अलिकति फरक हुन्छ। त्यस कारण यहाँनिर जे जे लेखेको छ एकदम अहिलेसम्मको लेटेस्ट र आधिकारिक यो डाटा रहेको छ। त्यसै गरी 7 नम्बरमा देख्न सक्नुहुन्छ सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्गमा यसको लम्बाइ चाहिँ 181 किलोमिटर रहेको छ। सिद्धार्थ राजमार्गको लम्बाइ 181 किलोमिटर रहेको छ। पोखरा सुनौली जोड्छ यस सिद्धार्थ राजमार्गले। यो चाहिँ भारत सरकारको सहयोगमा निर्माण गरिएको हो। र लास्टमा हामीले चाहिँ रेल सेवाको बारेमा धेरै जान्नु पर्दैन, थोरै बोनस टिप्सको रूपमा हामीले लास्टमा रेल सेवाको बारेमा केही सटिक जानकारी राखेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, विक्रम सम्वत 1993 मा चाहिँ जुद्ध शमशेरको पालादेखि जनकपुरको जयनगरमा चाहिँ 51 किलोमिटर रेल सेवा सुरुवात गरेको थियो। विक्रम सम्वत 1993 जुद्ध शमशेरको पालादेखि जनकपुरको जयनगरमा चाहिँ 51 किलोमिटरको रेल सेवा सुरुवात गरिएको थियो। त्यसै गरी लास्टमा छ प्रस्तावित मेची महाकाली, प्रस्तावित मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ 945 किलोमिटर। यो चाहिँ प्रस्तावित, यो ध्यान दिएर सुन्नु होला, प्रस्तावित मेची महाकाली भनेको छ यहाँनिर। प्रस्तावित मेची महाकाली विद्युतीय रेलमार्गको लम्बाइ 945 किलोमिटर। र आजको भिडियो रेल सेवा र यातायातसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी यति नै। नेक्स्ट सेसनमा हामी सामान्य खण्डको अन्य महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। Thanks for watching this video.